संवैधानिक मर्म र संसदीय सर्वोच्चताको कडी। कार्यकारिणीको ढिपी र राष्ट्रपतिको संवैधानिक बाध्यताबीच खुम्चिँदै गएको चेक एन्ड ब्यालेन्सको सिद्धान्तमाथि अब संसदले विवेकपूर्ण निर्णय लिनुपर्ने बेला आएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी अध्यादेश दोस्रो पटकको सिफारिसपछि जारी गरेका छन्। पहिलो पटक सरकारलाई पुनर्विचारका लागि फिर्ता पठाउँदा राष्ट्रपतिले उठाएका प्रश्नहरू केवल प्रक्रियागत थिएनन्, ती नेपालको संविधानले परिकल्पना गरेको शक्ति सन्तुलन र कुल सदस्यीय संख्याको बहुमतको मर्मसँग जोडिएको थियो। तर सरकारले राष्ट्रपतिको सन्देशलाई नजरअन्दाज गर्दै कुनै संशोधन नगरी पुनः सोही अध्यादेश पठाउनाले राजनीतिक वृत्तमा कार्यकारिणीको स्वेच्छाचारितामाथि बहस छोडिदिएको छ। प्रश्न बहुमतको कि नियतको? संवैधानिक परिषद राज्यका अति विशिष्ट निकायहरूमा नियुक्ति गर्ने एक उच्च स्तरीय र संवेदनशील संरचना हो। यसमा प्रधानमन्त्री सहित राज्यका प्रमुख अङ्गका प्रमुखहरू र विपक्षी दलको नेता रहने व्यवस्था हुनुको पछाडि सहमतिको राजनीति र सन्तुलित निर्णय होस् भन्ने नै हो। हालको व्यवस्थामा 6 संसदीय परिषदमा निर्णयका लागि कम्तीमा 4 जनाको समर्थन अनिवार्य छ। तर नयाँ अध्यादेशले 4 जना उपस्थित भए पुग्ने र उपस्थितिको बहुमत अर्थात् 3 जनाले निर्णय गर्न सक्ने बाटो खोलेको छ। 6 संसदीय निकायमा 3 जनाले गर्ने निर्णयले कसरी संस्थागत वैधता पाउँछ, यो नै अहिलेको मुख्य संवैधानिक प्रश्न बनेको छ। संवैधानिक बाध्यता र राष्ट्रपतिको कदम। संविधानको संरक्षकको हैसियतले राष्ट्रपतिले एकपटक सुझाव दिन सक्ने अधिकार प्रयोग गरे पनि सरकारले उही बेहोरा दोहोऱ्याएर पठाएपछि उनीसँग जारी गर्नुको बाहेक कुनै पनि विकल्प रहेन। विधेयकको हकमा धारा 113(4) ले स्पष्ट रूपमा राष्ट्रपतिलाई 15 दिनभित्र प्रमाणीकरण गर्नुपर्ने बाध्यात्मक व्यवस्था रहेको छ। अध्यादेशको हकमा पनि सोही मर्म लागू हुने विज्ञहरूको सुझावलाई शिरोधार्य गर्दै राष्ट्रपतिले आफ्नो संवैधानिक दायित्व पूरा गरेका छन्। यसले राष्ट्रपतिको संस्थालाई विवादबाट जोगाए पनि सरकारको कार्यशैलीमाथि भने प्रश्न उब्जाएको छ। अबको बाटो संसदीय परीक्षण। अध्यादेश जारी हुनु प्रक्रियाको अन्त्य होइन, बरु नयाँ बहसको सुरुवात हो। अब यो अध्यादेश संसदमा पेश हुनेछ। संसद भनेको जनप्रतिनिधिहरूको सर्वोच्च थलो हो, जहाँ सरकारका हरेक कदमको सूक्ष्म परीक्षण हुन्छ। के 3 जनाले निर्णय गर्नाले संवैधानिक निकायहरूको निष्पक्षता कायम रहला त? के यो व्यवस्थाले विपक्षी दल र अन्य संवैधानिक अङ्गका प्रमुखहरूको भूमिकालाई कमजोर बनाउँदैन? यी प्रश्नहरूको उत्तर अब संसदले खोज्नुपर्नेछ। सरकारले संख्याको बलमा अध्यादेशलाई कानुनी रूप दिन खोज्नु र राष्ट्रपतिको अभिभावकीय चासोलाई उपेक्षा गर्नु लोकतान्त्रिक संस्कारको सुहाउँदो विषय होइन। निष्कर्ष, संवैधानिक निकायहरूमा राजनीतिक भागबण्डा र एकलौटी कब्जा जमाउने मनसायले गरिने कानुनी हेरफेर अन्ततः लोकतन्त्रका स्तम्भहरूलाई नै कमजोर बनाउँछ। तसर्थ संसदमा हुने छलफलमा दलहरूले दलीय स्वार्थभन्दा माथि उठेर संविधानको मूल भावना र शक्ति पृथकीकरणको सिद्धान्तलाई रक्षा गर्न पहल गर्नुपर्छ। सरकारले पनि बाध्यात्मक प्रमाणीकरणलाई आफ्नो जित ठान्नुको सट्टा सहमतिको राजनीतिको पराजयका रूपमा बुझ्न आवश्यक हुन्छ।